सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयवस्तुको बारेमा छलफल गर्न गइरहेका छौँ। ल त साथीहरू, भाइ बहिनीहरू, लागौँ आजको विषयवस्तुतर्फ। भाइ बहिनीहरू, आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय अन्तर्गत एकाइ 1 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा अन्तर्गत रहेर पाठ 1 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तरसम्बन्धको बारेमा छलफल गर्न गइरहेका छौँ। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तरसम्बन्धका केही बुँदाहरू हेरौँ। जीवनोपयोगी शिक्षा भन्दा सामाजिक अध्ययन तुलनात्मक रूपमा पुरानो विषय हो भाइ बहिनी। यसको सुरुवात सन् 1916 मा अमेरिकाबाट भएको थियो, जसमा चाहिँ त्यहाँ अमेरिकामा चाहिँ विद्यालय शिक्षाका पाठ्यक्रमहरूमा सामाजिक अध्ययन विषयवस्तु राखेर पठन पाठन गराउन थालिएको थियो, जसको प्रमुख लक्ष्य उद्देश्य भनेको आप्रवासीहरूलाई लोकतान्त्रिकरण गर्नु रहेको थियो। यो लोकतान्त्रिकरणभित्र दुईवटा विषयवस्तुलाई समावेश गरिएको थियो भाइ बहिनी, जसमा राज्यप्रति नागरिकहरूलाई वफादार बनाउनु, आप्रवासी भनेको चाहिँ अमेरिकामा अन्य विभिन्न देशहरूबाट आएर बसेका मानिसहरूलाई अमेरिकाप्रति वफादार बनाउने प्रयास गर्नका लागि यो विषयवस्तुलाई उठान गरिएको थियो, समावेश गरिएको थियो पाठ्यक्रममा। त्यसै गरी राज्यका शासन प्रणाली तथा अन्य क्रियाकलापसँग उनीहरूलाई परिचित गराउनका लागि यो विषयवस्तु राखिएको थियो। सामाजिक अध्ययन कोरा सैद्धान्तिक ज्ञानमा आधारित विषय होइन, यो ज्ञान, सिप र अभिवृद्धिमा आधारित विषय हो। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाका पक्षहरू, साझा पक्षहरूमा तीनवटा पक्षहरूलाई लिन सकिन्छ, एउटा ज्ञान, अर्को अभिवृद्धि र अर्को सिप। आर्थिक र प्राविधिक प्रगतिले मात्र हाम्रो जीवन सफल हुँदैन भाइ बहिनी। त्यसकारण सफल, सुखी र सम्पन्न जीवनयापन गर्नका लागि सामाजिक पक्षमा पनि प्रगति हुन जरुरी छ। कुनै पनि देशमा आफ्ना राष्ट्रलाई माया गर्ने, अरूको अस्तित्वलाई सम्मान गर्ने, लोकतान्त्रिक तथा सहिष्णु नागरिक भएको खण्डमा सो राष्ट्र चाहिँ हिंसारहित हुन्छ, एक आपसमा मेलमिलाप भएको हुन्छ। त्यसै गरी विकसित र सभ्य राष्ट्र पनि बन्न सक्छ भाइ बहिनीहरू। सामाजिक अध्ययन अन्तर्गत मानव र उसको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक वातावरणसँगको अन्तर्क्रियाका सम्बन्धका बारेमा अध्ययन गरिन्छ। सामाजिक अध्ययन नागरिक सक्षमता विकास गर्नका लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो। भाइ बहिनीले कक्षा 11 पनि अध्ययन गरिसक्नु भएको छ कि सामाजिक अध्ययनभित्र सामाजिक विज्ञानका विभिन्न विषयवस्तुलाई एकीकृत गरेर एउटा विषयवस्तुको रूपमा स्वीकार गरिएको छ यसलाई। यसमा विद्यालय कार्यक्रम अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला र विज्ञानका उपयुक्त विषयवस्तुको समन्वयात्मक र व्यवस्थित ढङ्गबाट अध्ययन पनि गरिन्छ। सामाजिक अध्ययनमा समुदाय तथा वातावरणमा मानवले पार्ने प्रभाव र वातावरण तथा समुदायले मानवको जीवनमा पार्ने दोहोरो प्रभावको अध्ययन गरिन्छ। यहाँ केही व्यक्तिको बानी व्यवहार र उसको कारणले समाजलाई प्रभाव पर्छ र समुदाय तथा वातावरणको कारणले व्यक्तिमा प्रभाव पर्छ। यी दुवै विषयवस्तुको बारेमा सामाजिक अध्ययनमा छलफल गरिन्छ, त्यसको प्रभावहरूको बारेमा अध्ययन गरिन्छ। सामाजिक अध्ययनले मानव समाजसँग सम्बन्धित विभिन्न पक्षका बारेमा अन्वेषण तथा विश्लेषण गर्न सिकाउँछ हामीलाई। सामाजिक अध्ययनको पहिलो उद्देश्य नै विद्यार्थीलाई यो अन्तर सम्बन्धित विश्वमा सार्वजनिक भलाइका लागि सांस्कृतिक विविधता, सामाजिक अन्तर्निर्भरता एवं सामञ्जस्यताबारे सुसूचित गराउनु र तर्कपूर्ण निर्णय लिन सहयोग गर्नु। मानव जीवनका लागि आवश्यक एवं उपयोगी सिपहरूलाई जीवनोपयोगी सिप भनिन्छ भाइ बहिनी। हामीले 11मा पनि हेरिसकेका छौँ। त्यस्ता खालका जीवनोपयोगी सिप सिकाउने शिक्षा नै वास्तवमा जीवनोपयोगी शिक्षा हो। जीवनोपयोगी शिक्षा मानव जीवनमा पेसागत दक्षताका लागि जरुरी प्राविधिक वा व्यावसायिक ज्ञान र सिपका साथसाथै सामाजिक जीवनमा जुनसुकै पेसाका व्यक्तिका लागि अत्यावश्यक सिपहरूको सिकाइसँग सम्बन्धित विषय हो। प्राविधिक वा व्यावसायिक ज्ञान र सिपका क्षेत्रहरू अनेकौँ छन्, धेरै छन्।
तिनीहरूमध्ये कुन कुन बढी महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा सामाजिक परिवेश, संसाधनको उपलब्धता तथा स्थानीय र राष्ट्रिय आवश्यकताले भने पक्कै पनि फरक पार्छ भाइ बहिनीहरू। त्यसकारण मनोसामाजिक पक्षहरू र व्यक्तिमा अन्तर्निहित गुणहरूलाई उजागर गर्ने क्रियाकलापहरू पनि यसमा समाविष्ट गरिएको हुन्छ। व्यक्ति स्वयंको शारीरिक, मानसिक र आध्यात्मिक समुन्नतिका लागि क्रियाशील रहने एवं परिवार, अन्य व्यक्तिहरू, समुदाय र समाजसँग उपयुक्त व्यवहार गर्ने दृष्टिकोणको विकास पनि जीवनोपयोगी शिक्षाको सरोकारको क्षेत्र हो। सभ्य सामाजिक सम्बन्ध, नैतिक मर्यादापूर्ण व्यवहार र प्रभावकारी सञ्चार गर्ने सिप तथा समूहमा काम गर्ने सिपको सिकाइ पनि जीवनोपयोगी शिक्षाको विषयवस्तु हो। नागरिकका हैसियतमा अधिकार र कर्तव्यको बोध तथा जीवन र जगतको सम्बन्ध हेर्ने बुझ्ने प्रक्रियामा पनि जीवनोपयोगी शिक्षाको भूमिका हुन्छ। जीवनोपयोगी सिपका कारणले व्यक्तिमा चरित्र, सृजनात्मकता, नैतिकता, व्यवहारिक कुशलता र असल व्यक्तित्वको विकास हुने मानिन्छ। त्यसकारण भन्न सक्छौँ कि हामी सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर्सम्बन्धित विषयवस्तु हुन्। सामाजिक अध्ययन अन्तर्गत मानव र मानव समाजसँग सम्बन्धित विभिन्न पक्षबारे गरिने खोजी, अध्ययन एवं विश्लेषणका क्रममा जीवनोपयोगी सिप पनि अपरिहार्य भइरहेको छ। हामीले के गर्छौँ? मानव र मानवसँग सम्बन्धित समाजका विभिन्न पक्षहरूबारे खोजी गर्छौँ, अध्ययन गर्छौँ, विश्लेषण गर्छौँ। त्यो खोजी गर्ने क्रममा, अध्ययन गर्ने क्रममा, विश्लेषण गर्ने क्रममा हामीलाई जीवनोपयोगी सिपहरूको पनि जरुरत पर्दछ र त्यस्ता खालका सिपहरू त्यो जीवनको निम्ति चाहिँ त्यो मानवीय जीवनको लागि एउटा अपरिहार्य भइसकेको छ। सामाजिक अध्ययन विषयका सिकाइ क्रियाकलापहरू तथा परियोजना कार्यहरू गर्दा पनि जीवनोपयोगी सिपहरू हासिल गर्न जरुरी छ, हैन? तपाईँहरू कक्षा 9, 10, 11 पुरा गरेर आइसक्नु भएको छ। त्यहाँ विभिन्न किसिमका सामुदायिक कार्यहरू गर्नुभयो, परियोजना कार्यहरू गर्नुभयो। ती सामुदायिक कार्य, ती परियोजना कार्यहरू सञ्चालन गर्दा हामीमा जीवनोपयोगी सिप भयो भने मात्र हामी त्यस्ता किसिमका क्रियाकलापहरूलाई सही ढङ्गले पुरा गर्न सक्छौँ। यसले के गर्छ? यस्ता खालका जीवनोपयोगी सिपहरूले हामीलाई समूहमा काम गर्ने, एकाअर्कामा कुराकानी गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने, नेतृत्व गर्ने, समस्या समाधान गर्ने एवं सृजनात्मक कार्य गर्ने प्रशस्त अवसरहरू यसले के गर्छ? हामीलाई प्रदान गर्छ। यस्ता अवसरले हामीलाई विषयवस्तुको ज्ञान बढाउनको निम्ति र जीवनोपयोगी सिप पनि यसले दिइरहेको हुन्छ। एकातर्फ हाम्रो ज्ञान पनि बढ्छ भने अर्कोतर्फ हामीले जीवनोपयोगी सिपहरू पनि प्राप्त गरिरहेका हुन्छौँ। यस्ता सामाजिक अध्ययनले मानवका भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक लगायतका आयामहरूको ज्ञान गराउनका साथसाथै जीवनोपयोगी शिक्षा अन्तर्गत पर्ने सिपहरूको सिकाइलाई पनि यसले के गरेको हुन्छ? समावेश गरेको हुन्छ। जीवनोपयोगी शिक्षाले जीवन दर्शन र मानवीय मूल्य मान्यताहरूको बोध गराउँछ। यसले त्यस्ता मूल्य मान्यतालाई सामाजिक व्यवहारमा प्रदर्शन गर्न मद्दत पनि गर्छ। जीवनोपयोगी शिक्षाले व्यक्तिलाई समाजका विभिन्न पक्षहरू जान्न र सामाजिक विषयवस्तुको विश्लेषण गर्न पनि सिकाउँछ। सञ्चार र अन्तर्वैयक्तिक सिप हासिल गर्ने क्रममा अनुसन्धानकर्ताले समाजमा रहेका व्यक्ति, समूह, संस्था र ठुलो जनसमुदायको संरचना र आपसी सम्बन्धबारे ज्ञान हासिल पनि गरेको हुन्छ। जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपलाई मुख्य विषयवस्तु बनाउँदै सामाजिक अध्ययनका विषयवस्तु पनि ज्ञान गराइरहेको हुन्छ। जीवनोपयोगी शिक्षाले जीवनोपयोगी शिक्षाको अभ्यास वास्तवमा समाजको अध्ययनका विविध आयामसँग प्रत्यक्ष सम्बद्ध रहेको हुन्छ। जीवनोपयोगी शिक्षाको अध्ययनले व्यक्तिलाई समाजको सदस्यको रूपमा गर्नुपर्ने कर्तव्य, पाउनुपर्ने अधिकारबारे सचेत गराई त्यसका लागि आवश्यक सिप समेत दिन्छ। अब हामीले समाजको एउटा सदस्य भएको हैसियतले कस्ता खालका अधिकारहरू प्राप्त गर्छौँ त्यसमा सचेत गराउँछ र अधिकार मात्र प्राप्त गर्ने होइन, हाम्रो कर्तव्य के हुन्छ त्यसमा पनि हामीलाई सचेत गराएर सिप आर्जन गर्नको निम्ति यसले के गर्छ? सहयोग पुर्याउँछ जीवनोपयोगी शिक्षाले भाइ बहिनीहरू। त्यसै गरी जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपसँगै सामाजिक अध्ययनका विषयवस्तुलाई पनि समावेश गरेको हुन्छ। अब जीवनोपयोगी शिक्षा अन्तर्गत सिप मात्रै छैन, सामाजिक अध्ययनका विषयवस्तुलाई पनि त्यसले के गर्छ? समावेश गर्दछ। त्यो सिप सिकिरहँदा सामाजिक अध्ययनका विषयवस्तुहरूलाई पनि हामीले जान्न जरुरी छ। यसरी सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँदछ र जीवनोपयोगी शिक्षाको अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयोगी विषयवस्तुको ज्ञान पनि हुन्छ। त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित छन् भनेर भनिएको। त्यसकारण भाइ बहिनीहरू, भोलि परीक्षामा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तरसम्बन्ध के छ भनेर आयो भने माथिका बुँदाहरूलाई हामीले समावेश गरेर लेख्यौँ भने पक्कै पनि त्यसको आशय, त्यो प्रश्नको आशय चाहिँ हामीले पुरा गर्न सक्छौँ। अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाका साझा सिपहरू के के हुन् र तिनको सामाजिक अध्ययनमा कसरी प्रयोग गर्छ हेरौँ। एउटा समालोचनात्मक सिप छ, यसको प्रयोग हामीले कसरी गर्छौँ सामाजिक अध्ययन भने यसले चाहिँ समाजमा घटेका विभिन्न घटनाहरू, विभिन्न परिवेशहरू र इतिहासलाई यसले गहन ढङ्गले र फरक ढङ्गले सोच्नको लागि सहयोग पुर्याउँछ यो सिपले। अर्को सृजनात्मक चिन्तन छ, यसले हामीलाई रचनात्मक समाधान निकाल्न, बहुविकल्पहरू निर्माण गर्न र त्यो बहुविकल्पहरूमध्ये उपयुक्त विकल्प के छ त्यो उपयुक्त विकल्प छनौट गर्न पनि सहयोग गर्छ भाइ बहिनीहरू। त्यसै गरी समस्या समाधान सिप, यसले चाहिँ जीवनमा आइपर्ने विभिन्न समस्याहरूमा बहुविकल्पहरू निर्माण गरी समाधान गर्न सहयोग पुर्याउँदछ। अर्को सञ्चार सिप, यसले समस्या बताउन, विचार सुन्न, कारणहरू पहिचान गर्न, सूचनाहरू सङ्कलन गर्न सहयोग पुर्याउँदछ। अर्को आत्मबोध, आफूले देखेका पढेका विषयवस्तुका मूल मर्मलाई आफ्नो जीवन र परिवेशसँग अन्तर्समित गरेर हेर्नको लागि चाहिँ यो सामाजिक अध्ययनमा यसको प्रयोग गर्छौँ हामी। त्यसै गरी तनाव व्यवस्थापन, समानुभूति, संवेग व्यवस्थापन, निर्णय निर्माण सिपमा चाहिँ हामीले विशेष गरेर यसको प्रयोग एक चुस्त, फुर्तिलो, व्यवहारिक, व्यावसायिक व्यक्ति बन्न र दैनिक जीवनलाई ऊर्जावान र सफल बनाउनको लागि सामाजिक प्रयोग गर्छौँ। अर्को छ अन्तर्वैयक्तिक सिप। यी धेरै सिपहरू तपाईँले कक्षा 11मा अध्ययन गरिसकेका छौँ, सक्नु भएको छ। त्यही अन्तर्गत यसले चाहिँ सामाजिक सम्बन्धको विस्तार, आफ्ना विचार राख्न र अरूको कुरा सुन्न, छलफल गर्न, समूह कार्य गर्न, संवाद र विचार आदान प्रदानका माध्यमबाट विषयवस्तु सम्बन्धी बृहत अवधारणा निर्माण गर्न यसले के गर्छ, हामीलाई सहयोग पुर्याउँछ भाइ बहिनीहरू। अब हेरौँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाका समानताहरू चाहिँ के के छन्, यिनीहरू बीच कस्तो किसिमको समानता छ। भोलि हामीलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा तुलनात्मक विश्लेषण गर्नुहोस् भनेर आयो परीक्षामा भने यो समानता र भिन्नता पनि हामीले लेख्नुपर्ने हुन्छ। त्यसकारण यो दुवै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा चाहिँ दुवै व्यवहारिक शिक्षा अन्तर्गत पर्दछन्। दुवैले विद्यार्थीलाई दैनिक जीवनमा आवश्यक पर्ने सिपहरू, जसमा विश्लेषण गर्ने सिप, निर्णय गर्ने क्षमता, आत्मविश्वास, नेतृत्व, सकारात्मक सोच, अन्तर्वैयक्तिक सिप, सञ्चार सिप, समकालीन समस्याको समाधान आदिको विकासमा यसले के गर्छ, जोड दिन्छ। दुवैले विद्यार्थीमा अनुशासित, चरित्रवान एवं कर्मनिष्ठ व्यक्तित्वका साथै अन्तर्वैयक्तिक सिपको विकास गर्ने उद्देश्य राखेको हुन्छ। दुवैले विद्यार्थीलाई व्यक्तिगत तथा बाह्य समस्यासँग परिचित भई उचित समाधान खोज्नको निम्ति सहयोग पुर्याउँछ, सिकाउँछ। अब त्यसै गरी भाइ बहिनीहरू अर्को पक्ष भनेको चाहिँ जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययन, यानि कि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीचमा के भिन्नता छ त, त्यो पनि अलिकति हेरौँ। सामाजिक अध्ययन यो मानव जीवनको विविध पक्षसँग सम्बन्धित छ भने जीवनोपयोगी शिक्षा भनेको व्यक्तिको सार्थक जीवनयापनको पक्षसँग सम्बन्धित छ। सामाजिक अध्ययनले दर्शनलाई महत्त्व दिँदैन, तर जीवनोपयोगी शिक्षाले दर्शनलाई महत्त्व दिन्छ। सामाजिक अध्ययनतिर हेरौँ, अनुसन्धान सिपको विकासमा जोड दिन्छ यसले भने जीवनोपयोगी सिपले जीवनशैली र स्वास्थ्यलाई जोड दिन्छ। सामाजिक अध्ययन बहुआयामिक विषय हो भने जीवनोपयोगी शिक्षा जीवनमा आवश्यक पर्ने नरम सिपहरू मात्र हुन्छन् जीवनोपयोगी सिप अन्तर्गत। सामाजिक अध्ययनमा सामाजिक विज्ञानका विभिन्न विषयहरूलाई एकीकृत गरिएको हुन्छ, तर जीवनोपयोगी सिपमा सामाजिक विज्ञानका विधाहरू समावेश गरिएको हुँदैन। सामाजिक अध्ययनमा मानवीय सम्बन्धको अध्ययन गर्दछ यसले भने जीवनोपयोगी सिपमा मानिसको व्यवहार परिवर्तनको मात्र अध्ययन गर्दछ। मुख्य सिपहरू अन्तर्गत सामाजिक अध्ययनका मुख्य सिपहरूमा पठन सिप, बौद्धिक सिप र सामाजिक सिपहरू छन्। त्योभित्र पनि अन्य धेरै सिपहरू हामी देख्न सक्छौँ, तर मुख्य पठन, बौद्धिक र सामाजिक सिपहरू छन् भने जीवनोपयोगी भित्र मुख्य 10वटा सिपहरू छन् जीवनोपयोगी शिक्षा अन्तर्गत। विशेष गरेर यसमा चाहिँ समस्या समाधान, सञ्चार सिप, तनाव व्यवस्थापन, संवेग व्यवस्थापन लगायतका विभिन्न अन्तर्वैयक्तिक सिपहरू भए लगायतका विभिन्न सिपहरू यस अन्तर्गत पर्दछन्। त्यसै गरी सामाजिक अध्ययन चाहिँ यो 20औं शताब्दी 1916मा अमेरिकाबाट सुरुवात भएको देखिन्छ भने जीवनोपयोगी शिक्षा चाहिँ 1986मा राम्रो स्वास्थ्य छनौट अन्तर्गत प्रयोग भई सुरुवात भएको देखिन्छ। सामाजिक अध्ययनको मुख्य लक्ष्य भनेको चाहिँ राष्ट्रप्रति निष्ठावान असल नागरिक उत्पादन गर्नु हो भने जीवनोपयोगी शिक्षाको मुख्य लक्ष्य भनेको व्यक्तिलाई चुस्त, मानसिक रूपमा तन्दुरुस्त र व्यवहारिक बन्ने सिपहरू प्रदान गर्नु हो। त्यसै गरी सामाजिक अध्ययनमा यसका विषयवस्तुहरू बृहत छन्।
राजनैतिक व्यवस्था र समसामयिक परिस्थिति अनुसार निर्माण र परिमार्जन हुन्छन् यसका विषयवस्तुहरू सामाजिक अध्ययनका। भने जीवनोपयोगी शिक्षाका विषयवस्तुहरू चाहिँ विशेष गरी युनिसेफ, विश्व स्वास्थ्य सङ्गठन र युनेस्कोद्वारा प्रस्तावित सिपहरूमा आधारित रहेको हुन्छ। अब हामी अन्तिमतिर आइपुग्यौँ भाइ बहिनीहरू यो विषयवस्तुको। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामा प्रयोग हुने विधिहरू के के हुन् त त्यसो भए? यो दुइटैमा प्रयोग हुने विधिहरू एउटा प्रश्नोत्तर विधि छ। यसमा हामी के गर्छौँ? छलफल गर्छौँ, विचारको आदान प्रदान गर्छौँ र निष्कर्ष निकाल्छौँ। अर्को समस्या समाधान विधि छ। यसमा हामी पहिचानदेखि विकल्पको छनौट गर्छौँ। यसमा चाहिँ पहिचान, समस्याको पहिचान गर्नेदेखि लिएर विकल्पको छनौट गर्छौँ र छनौट भएको विकल्पलाई हामी चाहिँ कार्यान्वयन गर्छौँ समस्या समाधान गर्नको लागि। त्यसपछि अर्को परियोजना विधि छ। यो चाहिँ बढी गरेर सिक्ने विधि हो। पछिल्लो समय यो प्रोजेक्ट वर्क भनेर, प्रोजेक्ट मेथड भनेर अत्यन्त प्रयोग गरिएको विधिको रूपमा लिइन्छ। यो चाहिँ गरेर सिक्ने विधि हो। तपाईँहरूलाई विद्यालयमा पनि एक्लैले गर्ने अनि समूह बनाएर समूहमा गर्ने विभिन्न परियोजना कार्यहरू अन्य विषयवस्तुहरूमा पनि तपाईँहरूले अभ्यास गर्नुभएको छ। त्यस्तै गरेर क्षेत्र भ्रमण वा अवलोकन विधि, यो चाहिँ भ्रमण गरेर सिक्ने विधि हो। कुनै एउटा ठाउँमा जाने, त्यहाँ भ्रमण गर्ने, त्यहाँको वस्तुस्थितिको बारेमा हेर्ने, टिपोट गरेर ल्याउने अनि त्यसलाई चाहिँ के गर्ने, प्रतिवेदनको रूपमा राख्ने या त्यो अवलोकन भ्रमणबाट चाहिँ विभिन्न किसिमका ज्ञानका कुराहरू प्राप्त गर्ने। अर्को सामाजिक अध्ययन ल्याब, यो पछिल्लो समय चाहिँ अलिक बढी चर्चामा आएको विधि हो। यसमा चाहिँ त्यो ल्याबमा चाहिँ हामी विभिन्न स्रोतहरू राख्छौँ, प्रतिरूपहरू राख्छौँ, श्रव्य दृश्य सामग्रीहरू राखिन्छ, परम्परागत पोसाकहरू भए, भाँडाकुँडाहरू भए, हतियारहरू भए, सिक्काहरू भए, विभिन्न नक्साहरू भए, ग्लोबहरू भए, यस्ता खालका चिजबिजहरू राखिन्छ र त्यसलाई चाहिँ एउटा सोसल स्टडीको ल्याबको रूपमा विकास गरिन्छ। र पछिल्लो समय चाहिँ यसलाई चाहिँ विषयगत कक्षा कोठाको रूपमा विकास गरेर त्यही कक्षा कोठामा बसेर त्यो विषयसँग सम्बन्धित सामग्रीहरूसँग नजिकबाट चाहिँ अध्ययन अनुसन्धान गर्ने, ती सामग्रीहरूका आधारमा चाहिँ सिकाइ उपलब्धिहरूमा अभिवृद्धि गर्ने क्रमको सुरुवात भएको छ। अर्को नाटक, अभिनय, भूमिका प्रदर्शन। सामाजिक अध्ययनका विभिन्न विषयवस्तुहरू छन्, विभिन्न सवालहरू छन्, समस्याहरू छन्। यसमा नाटक प्रदर्शन गरेर, अभिनयहरू देखेर, भूमिका प्रदर्शन गरेर पनि गर्ने खालका विधिहरू, जसले चाहिँ विद्यार्थीहरूमा चाहिँ त्यस्ता विधिहरूबाट गरिएका सिकाइहरू चाहिँ चिरस्थायी हुने, दिगो हुने हुन्छ। अर्को प्रदर्शन विधि, जस्तो चार्टहरू, नक्सा भयो, तालिका भयो, होइन, ग्राफ भयो, प्रतिरूप भयो, यस्ता खालका कुराहरूलाई देखाएर चाहिँ सहजीकरण गर्ने विधि हो। यसले पनि हाम्रा सिकाइहरूलाई दिगो बनाउने, चिरस्थायी बनाउनको निम्ति सहयोग पुर्याउँछ। अर्को छ छलफल। यसले चाहिँ छलफलले चाहिँ के गर्छ, मनमा भएका विचारहरूलाई आदान प्रदान गर्ने, अनुभवहरू साट्ने, समस्याको समाधान गर्ने क्रममा यो विधि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यो विधिले हामीलाई सहयोग पुर्याउँछ। अब भाइ बहिनीहरू, मैले एउटा यहाँ अभ्यास पनि राखेको छु यहाँहरूको निम्ति। आफ्नो घर वा विद्यालय नजिकै सञ्चालनमा रहेको कुनै उद्योग, घरेलु उत्पादन केन्द्र, सिलाइ घर, आरन, पसल, होटल वा अन्य कुनै व्यावसायिक प्रतिष्ठानका सञ्चालकसँग गएर तपाईँले भेट गर्नु पर्यो र उहाँसँग अन्तर्वार्ता लिनु पर्यो। त्यो अन्तर्वार्तामा के के कुराहरू छुट्याउनु तपाईँले राख्नु पर्यो भने उहाँको कार्यक्षेत्र के के हो, उक्त कार्यक्षेत्र रोज्नुको कारण के हो, उहाँको अनुभव कति वर्षको अनुभव छ उहाँको, अनि अहिलेसम्म के के उपलब्धिहरू हासिल भए, भोग्नु परिरहेको समस्या के छ र समाजमा विभिन्न क्षेत्रमा उहाँले कसरी मद्दत लिनु भइरहेको छ भन्ने बारे प्रश्नहरू सोध्ने, उहाँले दिनुभएको उत्तरहरू टिपोट गर्ने र त्यो उत्तरहरूको आधारमा चाहिँ के गर्ने, उहाँको एउटा चाहिँ परिचय चाहिँ बनाउने, उहाँको चाहिँ एउटा व्यक्तिगत परिचय पुस्तिका जस्तो निर्माण गर्ने। पक्कै पनि यहाँले त्यो काम गर्नुहुन्छ। हस्त भाइ बहिनीहरू, आज हामीले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 1 को पाठ 1 को बारेमा छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूलाई यो विषयवस्तुमा बुझाउने मैले प्रयास गरेँ। आशा छ म अर्को भिडियोमा यहाँहरूलाई थप अन्य विषयवस्तुहरूमा बुझाउने प्रयास गर्नेछु। आशा छ यहाँहरूको पृष्ठपोषणले पक्कै पनि आउँदा भिडियोहरूलाई परिष्कृत र परिमार्जन गर्दै यहाँहरू समक्ष ल्याउने प्रयास गर्नेछौँ। हाम्रो लर्निङ सेन्टर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई धेरैभन्दा धेरै यहाँहरूले सल्लाह सुझाव दिनुहोला। त्यो अपेक्षासहित म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।